मेरा उद्धार हुनुहुन्छ। औ मेरो बल र गीत हुनुहुन्छ। औ मेरो बल र गीत हुनुहुन्छ। उहाँ नै उद्धार बन्नु भएको छ। यसर्थ उद्धारको मुहानबाट आनन्द तिमीले पानी भर्नेछौ, आनन्द तिमीले पानी भर्नेछौ। अनि तिमीले तब भन्नेछौ, अनि तिमीले तब भन्नेछौ, प्रभुको प्रशंसा गर, परम प्रभुको प्रशंसा गर। यहोवा मेरा उद्धार हुनुहुन्छ। औ मेरो बल र गीत हुनुहुन्छ। औ मेरो बल र गीत हुनुहुन्छ। इस्राएलको स्तुति रूपी सिंहासनमा बस्नुहुने येशू प्रभु हुन्। आदि र अन्त राजाहरूका राजा प्रभु येशू नै हुन्। धार्मिकताका राजा, शालेमका राजा, धार्मिकताका राजा, शालेमका राजा, मेल्कीसेदेकको रीति अनुसार हुन्, मेल्कीसेदेकको रीति अनुसार हुन्। आफैलाई बलिदान चढाउने येशू महायाजक हाम्रा प्रभु हुन्। यहोवा मेरा उद्धार हुनुहुन्छ। औ मेरो बल र गीत हुनुहुन्छ। औ मेरो बल र गीत हुनुहुन्छ। महसुल उठाउनेहरूको हाकिम जक्कै धनी व्यक्ति थिए। येशूलाई हेर्ने उत्कट इच्छा तिनले हृदयमा राखेका थिए। नेवराको रुखमा चढेर तिनले, नेवराको रुखमा चढेर तिनले धेरै धेरै भिडमा प्रभुलाई देखे, धेरै धेरै भिडमा प्रभुलाई देखे। उनले येशूलाई स्वागत गरे, उद्धारको मुहान तिनले भेटाए। यहोवा मेरा उद्धार हुनुहुन्छ। औ मेरो बल र गीत हुनुहुन्छ। औ मेरो बल र गीत हुनुहुन्छ। उहाँ नै उद्धार बन्नु भएको छ। यसर्थ उद्धारको मुहानबाट आनन्द तिमीले पानी भर्नेछौ, आनन्द तिमीले पानी भर्नेछौ। अनि तिमीले तब भन्नेछौ, अनि तिमीले तब भन्नेछौ, प्रभुको प्रशंसा गर, परम प्रभुको प्रशंसा गर। यहोवा मेरा उद्धार हुनुहुन्छ। औ मेरो बल र गीत हुनुहुन्छ। औ मेरो बल र गीत हुनुहुन्छ।
तिमीसँग सदा सर्वदा म रहनेछु, छोड्दिन म त्याग्दिन म कहिले तिमीलाई। तिमीसँग सदा सर्वदा म रहनेछु, छोड्दिन म त्याग्दिन म कहिले तिमीलाई। जसरी म मोशासँग रहे, त्यसरी नै म तिमीसँग सदा रहिरहनेछु। म मेरो यो बाचा भङ्ग गर्ने छुइनँ, किनकि म तिम्रो परमेश्वर हुँ। सङ्कटको समयमा सजिलैसँग पाइने म तिम्रा सहायक हुँ। यसकारण मलाई पुकार, म सुन्नेछु र तिमीले मेरो महिमा गर्नेछौ। के कुनै कुरा मेरो निम्ति कठिन छ र? के कुनै कुरा मेरो निम्ति कठिन छ र? तिमीसँग सदा सर्वदा म रहनेछु, छोड्दिन म त्याग्दिन म कहिले तिमीलाई। तिमीसँग सदा सर्वदा म रहनेछु, छोड्दिन म त्याग्दिन म कहिले तिमीलाई। जसरी म मोशासँग रहे, त्यसरी नै म तिमीसँग सदा रहिरहनेछु। म मेरो यो बाचा भङ्ग गर्ने छुइनँ, किनकि म तिम्रो परमेश्वर हुँ। तिमीलाई मेरो आज्ञा यही छ कि तिमी बलिया र साहसी हौ। नडराउ र निराश नहौ, अगुवाई गर्छु म तिमी जहाँ गए तापनि। युसुफको साथमा रहे झैँ म रहनेछु। युसुफको साथमा रहे झैँ म रहनेछु। तिमीसँग सदा सर्वदा म रहनेछु, त्याग्दिन म कहिले तिमीलाई, तिमीसँग सदा सर्वदा म रहनेछु। छोड्दिन म त्याग्दिन म कहिले तिमीलाई, जसरी म मोशासँग रहे त्यसरी नै म तिमीसँग सदा रहिरहनेछु। म मेरो यो बाचा भङ्ग गर्ने छुइनँ, किनकि म तिम्रो परमेश्वर हुँ।
राजदूत हौ हामी प्रभुका जनहरू, राजदूत येशूका प्रतिनिधि हौ हामी। ख्रीष्टमा भई हामी अनुरोध गर्छौँ, ईश्वरसँग मेल गरौँ। ख्रीष्टमा भई हामी अनुरोध गर्छौँ, ईश्वरसँग मेल गरौँ। राजदूत। हाम्रै माझमा रहने हाम्रा परमेश्वर सामर्थी छन्, उनले मात्र बचाउन सक्छ। हाम्रै माझमा रहने हाम्रा परमेश्वर सामर्थी छन्, उनले मात्र बचाउन सक्छ। हाम्रै कारणले रमाउनेछन् प्रेममा चुप रहेर, हाम्रै कारणले गीत गाउनेछन् आनन्दित भएर। यसर्थ हामी शरण परेर दण्डवत गरिरहौँ। यसर्थ हामी शरण परेर दण्डवत गरिरहौँ। राजदूत। हे आशाका कैदीहरू, धैर्य धरौँ, छुटकाराको दिन सम्झी प्रतीक्षा गरौँ। हे आशाका कैदीहरू, धैर्य धरौँ, छुटकाराको दिन सम्झी प्रतीक्षा गरौँ। तुरही अब बज्न लाग्यो, सुन्न अब तयार हौँ। अबेर अब हुने छैन, अपेक्षा गरिरहौँ। प्रभुलाई स्वागत गर्न हामी तयार हौँ। प्रभुलाई स्वागत गर्न हामी तयार हौँ। राजदूत हौ हामी प्रभुका जनहरू, राजदूत येशूका प्रतिनिधि हौ हामी। ख्रीष्टमा भई हामी अनुरोध गर्छौँ, ईश्वरसँग मेल गरौँ।
ख्रीष्टमा भई हामी अनुरोध गर्छौँ, ईश्वरसँग मेल गरौँ राजदूत।
प्रभु, आफ्नो मण्डलीलाई वचनको पानीद्वारा धोएर शुद्ध बनाऊ। चाउरी र दागलाई हटाई महिमित रूपमा सजाऊ। चाउरी र दागलाई हटाई महिमित रूपमा सजाऊ।
जुन मण्डलीलाई आफ्नै रगतले किनेर छुडाएका छौ, अधोलोकको फाटक प्रबल हुनदेखि हरपल जोगाइदेऊ। मण्डलीले पवित्र पहिलो त्यो प्रेमलाई छोड्नदेखि बचा। तिम्रो आवाईको दिनलाई पर्खँदै विश्वासमा स्थिर राखिदेऊ। तिम्रो आवाईको दिनलाई पर्खँदै विश्वासमा स्थिर राखिदेऊ।
प्रभु, आफ्नो मण्डलीलाई वचनको पानीद्वारा धोएर शुद्ध बनाऊ। चाउरी र दागलाई हटाई महिमित रूपमा सजाऊ। चाउरी र दागलाई हटाई महिमित रूपमा सजाऊ। जुन मण्डलीलाई प्रेमकै कारणले आफैलाई अर्पण गरिदियौ, मण्डली दुलही झैँ सिँगारिनलाई श्वेत मलमल वस्त्र पहिरा। निखुर सुन र चाँदी बहुमूल पत्थरको काम मण्डलीमा झल्काऊ। हरेक अङ्गलाई देहमा जोड्दै मेलमिलापमा राखिदे। हरेक अङ्गलाई देहमा जोड्दै मेलमिलापमा राखिदे। प्रभु, आफ्नो मण्डलीलाई वचनको पानीद्वारा धोएर शुद्ध बनाऊ। चाउरी र दागलाई हटाई महिमित रूपमा सजाऊ। चाउरी र दागलाई हटाई महिमित रूपमा सजाऊ।
जुन
गोठालाहरूलाई दियो। बुद्धि र समझको आत्मा दिएर बगलको साथ साथ हिँडौ। विश्वासयोग्य दास झैँ मण्डलीको खातिर दुःख उठाउने मन देऊ। बलवन्त विश्वासको थामाहरू झैँ आत्माको अभिषेक देऊ। बलवन्त विश्वासको थामाहरू झैँ आत्माको अभिषेक देऊ।
प्रभु, आफ्नो मण्डलीलाई वचनको पानीद्वारा धोएर शुद्ध बनाऊ। चाउरी र दागलाई हटाई महिमित रूपमा सजाऊ। चाउरी र दागलाई हटाई महिमित रूपमा सजाऊ।